जनताहरूलाई सुशासन व्यवस्थाको कायम गर्छु भनेर, भ्रष्टाचारीको अन्त्य गर्छु भनेर नेपाल भित्रिएका रवि लामिछानेज्यूले अहिलेसम्म नेपाली जनताको मन जितेर हिँडिरहनु भएको छ। यो उहाँको हामीप्रतिको माया अनि विश्वासलाई हामी नतोडौँ। अहिले हेर्नुहोस्, भ्रष्टाचारीको अन्त्य म जसरी पनि गर्छु, इन्द्रको बाउ चन्द्र आए पनि भनेर हिजो मात्रै उहाँले आज 59 भोलि 100 दिन पुग्छ भनेर चाहिँ छलफल गरिएको कुरा छ। हेर्नुहोस्, रह्यो जीबी राईको कुरा तपाईँले गर्नुहुन्छ कि हुन्न भनेर छलफलमा कुरा गर्दाखेरि 100% गर्छु। उनलाई लुकाउने मान्छे पनि मबाट होइन, मलाई नराम्रो बनाउनको लागि अरू पार्टीहरूले लुकाएर राखेको छ। म यो जीबी राईलाई जसरी पनि लुकाएर तपाईँहरू सामुन्ने ल्याउँछु र सजायको भागीदार बनाउँछु भनेर रवि लामिछानेको हुटुटी अहिलेसम्म मरेको छैन साथीहरू। यो रवि लामिछाने यस्तो उस्तो देखिस्, रवि लामिछानेले के गर भने हिजो अस्ति म उहाँको पार्टीको मान्छे मात्रै सदस्य मात्रै के थिएँ, बाटोमा च्यापा च्यापा समाउँदै समाउँदै हात समाउँदै मेरो दाजुभाइ दिदीबहिनीहरूले म्याडम के गर्यो त तपाईँको रविले, के खुत्यायो त भनेर यस्ता यस्ता कुराहरू गर्नुहुन्छ। सुन्नुहोस्, कान खोलेर सुन्नुहोला। के तिमीलाई काङ्ग्रेसका एमाले पार्टीकाले तिम्रो घरको धान चामल मकै ग्यास सबै भ्रष्टाचार गरेका मान्छेले हुल दिएर तिमीले यसरी रवि लामिछानेसँग प्रश्न गरेको बाटोमा मलाई रवि लामिछानेको मान्छे हो, रवि लामिछानेको बारेमा चाहिँ यसले राम्रा राम्रा कुराहरू गर्छ, राम्रा काम गर्नेलाई राम्रै कुरा गर्छु, तिमी जस्तो भ्रष्टाचार गर्ने मान्छेहरूलाई म साथ दिन्न, चाहे मेरै पनि ज्यानको तलमाथि जोखिम किन नहोस्। म्याडम मेरै भनेर जिस्काउने काम सुन्ने गर तिमी पनि। अब बाल मन्दिर प्रकरण सबै कुराको काण्ड खुल्दैछ खुल्दैछ। अब महिना दिन एक महिनाभित्रमा हेर्दै जानुहोस् म के के गर्छु। कुनै पनि पार्टीका कुनै पनि दलका मान्छेले मसँग मुछिएर यो काम बन्द गर भन्यो भने पनि म रोकिन्न। अब म कुन तरिकाले राजनीतिमा जानुपर्छ, कसरी चाहिँ नेताहरूलाई बसमा पार्नुपर्छ, भ्रष्टाचारीहरूलाई भन्ने कुरा मैले पनि सिक्दै आएँ। पहिले त राजनीति गरेको मान्छे होइन, मात्रै नेपाली जनताको लागि। नेपाली जनताहरूले धेरै दुःख पाए, हाम्रा चेलीहरूले, हाम्रा दाजुभाइहरूले यति धेरै विदेशमा पसिना बगाएको खुद मेरा आँखाले देखेको छु। त्यो दुःखलाई देख्न नसकेर म अमेरिकाबाट नेपालमा आएँ भनेर उनको हुटहुटी दाजुभाइ दिदीबहिनीहरू हो। यतिखेर हामीले नि उनलाई रवि लामिछानेलाई एकदम साथ दिनुपर्छ। अहिलेसम्म यी भ्रष्टाचारीले नि हाम्रो देश लुट्नु लुटेके, भ्रष्टाचारीले सकिसके हाम्रो देश। अब पनि हामी जाग्यौँ भने यो घर यो देश सकिसक्यो साथीहरू, जाग्नुहोस्। रवि लामिछानेलाई जे गर्दाखेरि पनि जे गर्दा पनि जे गर्दा पनि खुट्टो तान्ने, जे गर्दा पनि खुट्टो तान्ने गर्छन्। रवि लामिछानेज्यू, हजुरलाई सदनमा बसेको बेला जो जो मान्छेले अथवा बाहिरबाट जो जो मान्छेले यो यस्तो हो, यो उस्तो हो, यसले किन यो काण्ड खुलाएन भनेर हिजो ती भ्रष्टाचारले गरेका काण्डहरू प्रश्न नगर्ने, तपाईँ आउने बित्तिकै प्रश्न गरेको गरे गर्ने जसले गर्छ। पक्कै पनि नयाँ दलका मान्छेबाट भइरहेको छ, नयाँ मान्छेका युवाहरूबाट यो प्रश्न उठिरहेको छ दिनरात। यो म सुन्न सकेको छुइनँ रवि लामिछानेज्यू। यो मान्छे पनि भ्रष्टाचारी हुन सक्छ, यो मान्छे अहिलेको नयाँ युवा हो, नयाँ पुस्ता हो भनेर पनि हामीले विश्वास गर्नु हुँदैन साथीहरू। किनकि रवि लामिछानेले एउटा शुद्ध व्यवहार गरेर राम्रो काम गर्दै जाँदाखेरि पनि दिनरात पहिलेदेखि भ्रष्टाचार भएका आज उसैलाई मात्रै जतिखेर तैँले किन यो काण्ड हेरिनस्, किन जीबी राईलाई पक्रिनस् भनेर दिनरात जसले तपाईँलाई प्रश्न गरिरहेको छ नि, गगन त एउटा नम्बर वानमै भइहाल्यो। त्यो चोर 50 करोड घिचेर त्यसले सदनमा बसेर मच्चाएको थियो। अहिले आफ्नो काण्डको बारेमा बोल्नु पर्यो नि, बोल्न सक्छौ? चोर चोर आफूले चोरेको लुकाउन छोपछाप गर्नको लागि जनतामा तिम्रो बोली अब बिक्री हुँदैन। तिम्रो बोली अब सदनमा सडकमा कहीँ पनि बिक्री हुनेवाला छैन, किनकि तिमी भ्रष्टाचारी हौ। तिम्रो भ्रष्टाचार गरेका काम कुराहरू ढाकछाप गर्नको लागि अहिलेसम्म बक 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 म्या म्या गर्ने करायो बाख्रा चोर। त्यसै बाख्रा चोर भनेका होइनौ। कतिसम्म एउटा सुशासन ल्याउनको लागि भन्ने एउटा केही काम गर्छु भनेर लगानी लिने अनि आफै लोममा खाने, अनि फेरि तिमी नै सदनमा बसेर कराउने।
यो यस्तो डाका हो, यो चोर हो, यो फट्टा हो, यो त जीबी राईलाई लुकाएर राखेको छ, खोइ जीबी राईलाई निकालेको। तिमीले प्रश्न गर्न सुहाउँछ, हामीले सुहाउँछ, हामी शुद्ध छौँ। हामीले नेपालको कुनै पनि काम काण्डबाट यति एक रुपियाँ पैसा पनि कहिले पनि कसैको लुछेर पनि खाएको छैनौँ, ठगेर पनि खाएको छैनौँ। हामीलाई बोल्न सुहाउँछ। बोल्न सुहाउनको लागि त्यो कुर्सीमै बस्नुपर्छ भन्ने छैन, नेतै हुनुपर्छ भन्ने छैन। खबरदार नेपाली दाजुभाइ दिदीबहिनीहरू, यतिखेरै हो हामी जाग्ने, यतिखेरै हो। रबि लामिछाने ज्यू र बालेन शाहले गरेको काम अहिलेका 30औं 50औं वर्षभन्दा अगाडि आज वर्ष 2 वर्ष नहुँदैखेरि उहाँहरूले कति कति कामहरू, कति राम्रा कामहरू गर्दै जानुभएको छ। साथीहरू, यो कामलाई हामीले सधैँ फर्स्ट प्राथमिकता दिनुपर्छ। सोच्नुहोस्, हाम्रो लागि आउनुभएको उहाँहरू यो देशका सपुत हुन्। यी दुईटा बालेन र रविजी जस्ता मान्छेलाई यो देश हाँक्ने हो भने यो देशमा अरू कुनै भ्रष्टाचारीको साथ चाहिँदैन। हेर्नुहोस् त, बालेनजीले अहिले के के काम गरिरहनु भएको छ, रविजीले कस्ता कस्ता फाइलहरू पल्टाएर पक्राउ, दिनको 70-70 जना त अहिले पक्राउ पुर्जीमा परिरहेका छन्। अहिलेसम्म कुनै नेताले एउटा मात्रै पक्राउ पुर्जी गरेको थियो? किन गर्छ त? किन गर्छ त्यो पक्राउ पुर्जी गर्ने? जसलाई गर्छ उसैमा ऊ मुसिएको हुन्छ। किन गर्छ? ऊ त भला आदमी हुन जानेको छ, गमक्क भएर कुर्सीमा बसेको छ, ठुलो भएको छ, खाना घिचेर बसेर नेपाली जनताको पैसा लुटेर पसिनाका पैसालाई सदुपयोग नगरेर तपाईँ हामीलाई बाख्रा बनाएर उल्लु बनाएर कुर्सीमा गमक्क भएर बसेको छ। तपाईँ हाम्रा पैसा, रगत पसिनाका पैसा, मिहिनेतका पैसा हामीलाई केही सुशासन व्यवस्था कर तिर्दा बापत, कर तिरे बापत केही सुविधा पाउँछौँ भनेर चाहिँ एउटा हामीले इमान्दारीका साथ कर तिरेर दिन वर्षै पछि तिरेर बस्ने मान्छेहरूलाई आज के यिनीहरूले सुविधा दिए? प्रश्न जगाउनुहोस्, प्रश्न जगाउनुहोस्। जबसम्म नेपाली जनताहरूले अब प्रश्न जगाउनु भएन भने, यदि नेपाली जनताहरू चुप्प लागेर बस्नुभयो भने भोलि त्यही खाल्टोमा पर्नुहुनेछ। आज त्यो खाल्टो माथि माथि उभिएर नयाँ जनता, नयाँ युवाहरू आएका छन्। साथीहरू, हामीले यी नयाँ युवालाई प्रश्न गर्न छोड्नु हुँदैन, तर राम्रो काम गरिरहेछ कि नराम्रो काम गरिरहेछ त्यसलाई निहाल्न पनि छोड्नु हुँदैन। नयाँ पुरानो भनेर मैले त्यो कुरो गरेको होइन, हुटुटी देशको लागि, यो देशका जनतालाई न्याय दिनको लागि, यो देशमा सुशासन कायम राख्नको लागि यी भ्रष्टाचारीहरूले आज दुलो खोज्दै खोज्दै हिँडिरहेछन्। आपत परेको छ, हावाहुन्डरी आए जस्तो भएको छ, भूकम्प आए जस्तो भएको छ। यिनीहरूको मन ढुक ढुक गरेर बसेका छन्। कोही कता भागेका छन्, कोही कता भागेका छन्। अनि लुकी लुकी पनि प्रश्न गर्न चाहिँ छोडेका छैनन् रविलाई, किनकि बा यति बोल्दाखेरि मेरो कुरो पत्याइहाल्छन् कि भन्ने उनीहरूलाई अझै पनि छ यी भ्रष्टाचारीहरूलाई। अब खबरदार भ्रष्टाचारीहरू, तिमीहरूको बोली बिक्दैन। तिमीहरूले अति अन्याय अत्याचार अति गर्यौ, अब तिमीहरूको बोली बिक्दैन। जबसम्म यो देशमा रबि लामिछाने र बालेन शाहको भनौँ एउटा ऊ भयो, प्रकट भयो राजनीतिमा। अब नेपाली जनताहरूले सोच्नुहोस्, सुशासन व्यवस्था हुन्छ, कल कारखानाहरू बिस्तारै बिस्तारै बन्छन्। अहिले बनेका रोडहरू हेर्नुहोस्, पहिले भ्रष्टाचारीहरूले चलाएका बेलाका रोडहरू कस्ता थिए, अहिलेका रोडहरू कस्ता छन्। अब नेपाली जनताहरू जागिसकेका छन्, नेपाली जनताहरूले जाग्नै पर्छ। के हामीलाई काङ्ग्रेस, हिजो म थिएँ, मेरो घरमा ल्याएर ग्यास भरिदिने थियो, उही नारा मात्रै लाउने हो। हिजो म एमाले पार्टी थिएँ, मेरो घरमा ए तेरो त यो ऋण लागेको रहेछ, तँलाई ए ब्याङ्कमा तेरो 70% ऋण रहेछ, तँलाई म यति कम गरिदिन्छु भनेर भनेको छ। हामी सिर्फ नारा मात्रै लाउँछौँ, आँखा बन्द गरेर आँखा चिम्लेर। एक छाक मासु भात र पेट्रोलमा नबिक्यौँ साथीहरू, एक छाक मासु भात र पेट्रोलमा बिक्री हुनु भनेकै नेपालीले कायरता हो, कायरता। हामी नेपाली भनेर सान, विश्वमा सान भएका मान्छे हौँ। गोर्खाली पुत्र जन्मिएको देश हो यो। यो भ्रष्टाचारीहरू बस्ने, भ्रष्टाचार गर्ने मान्छेहरूको यो ठाउँमा काम छैन, काम छैन। त्यो कामको लागि रबि र बालेन जस्ता मान्छेहरू जन्मिसकेका छन्। भ्रष्टाचारीलाई अन्त्य गर्नको लागि तपाईँहरू हामीहरू जाग्नुपर्छ, डराउनु हुँदैन। भोलि नै मरे पनि डराउनु हुँदैन। मर्न के, आज भोलि मरे पनि के हुन्छ, राम्रो काम गरेर मरौँ न। राम्रो काम गर्नेलाई साथ दिउँ न, गर्न नसके पनि साथ दिउँ। सबै नै मन्त्री हुनुपर्छ, सबै नै सांसद हुनुपर्छ भन्ने कुरो होइन। राम्रो काम गर्ने मान्छेलाई सधैँ साथ दिनुपर्छ। यो कुरो भ्रष्टाचारीहरूले पनि बुझ्नुपर्छ, के अरे सुशासन कायम गर्न नखोज्नेले पनि बुझ्नुपर्छ। त्यसैले भ्रष्टाचारलाई मात्रै साथ दिने, अपराधीलाई मात्रै साथ दिनेहरू गए, दिन गए। अब मुखमा बुझो टाल, हात बाँधेर बस। भ्रष्टाचार गरेको तिमीहरूको कुनै पनि काण्ड, तिमीहरूको कुनै पनि कसैको साथ सपोर्ट गरेको ठाउँ भेटिएछ भने जेल। रविले कि जेलमा कुद्छ कि भने ती भ्रष्टाचारीसँग मिलेर नि त्यो पद चाहिँ ओगर्दैन। किनकि हामीले चुनेको, हामी राम्रो सोच, हामी राम्रा काम गर्ने मान्छेहरूलाई चिन्ने क्षमता भएका जनताहरू पनि अब धेरै भइसक्यौँ। अब यी 12 भाइ पत्रकारले जतिसुकै त्यसलाई खुइल्याउन खोजे पनि कहिले पनि तिमीहरूको कुरो बिक्री हुँदैन। तिमीहरू खुइलिसकेका छौ अरूलाई नङ्ग्याउने सुरमा, तिमीहरू खुइलिसक्यौ, सक्यौ। किनकि जबसम्म रबि र बालेनले यो देश हाँक्छन्, हेर्नुहोस् त हिजो बालेनले यी भ्रष्टाचारीहरूलाई जति अफिसमा बसेर घिचे पनि घुस खाएका छन्, जनतालाई दुःख दिएका छन्, यहाँबाट त्यहाँ जा, त्यहाँबाट यहाँ जा भनेको छ। कुनै काम गर्नको लागि नचाहिँदा नचाहिँदा पेपरहरू भेला गर्न लगाएका छन्, आइज आइज भन्छन्, भोलि आइज भन्छन्, काम ढिलो गरिदिने, आफू दिनरात बसेर त्यो जब ओगटेर बस्ने यी कर्मचारीहरू नेपालका सबै निकाल्नै पर्ने हुन्छ। र राम्रो राम्रो सोच भएका जनता, राम्रो राम्रो विचार भएका, राम्रो योग्यता भएका मान्छेलाई त्यो कुर्सीमा राख्न अब हामीले जरुरी छ साथीहरू। यो देशमा भ्रष्टाचारी अति नै भए के, अति नै भए, अनि बसेर ताली बजाउँछन् तिनै भ्रष्टाचारीले, जे भन्यो त्यही पत्याउने। हामी मूर्ख हौँ, मूर्ख। हामीलाई गु खाएको छ कि भात खाएको छ? यदि हामीले अन्न खान्छौँ हो हामी साथीहरू हो, म जङ्गिएको त्यसै होइन। अन्याय र अत्याचार अति भएको छ। रविले यति राम्रो काम गर्दा गर्दै पनि मलाई बाटामा म्याडम के छ खबर रविको भनेर प्रश्न गर्ने। ए बाटामा हात समय समय मलाई भनौँ न जिस्काउने, म्याडम के छ तँलाई, तँ भन्छु जो मान्छेलाई रबि जस्तो राम्रो काम गर्ने मान्छेलाई नाम जोडेर खबरदार कुरा गर्ने होइन। म्याडम के छ रविको खबर, यो छ ला ला खाइदे। नेपाली 3 करोडै जनताले जेसुकै भन्नु, तँलाई लोपारेको त खुइलीलाई सोध्छेस् मलाई, सोध जा, यसरी नै बोलेर सोध त, पावर छ तेरो। रविको बारेमा मलाई खिसी गरेर बोल्ने गर्तलाई यसरी तेरो बाउ एउटै बाउले जन्माएको नि यसरी बोलेर रविलाई नराम्रो कुरो खिसी गरेर बोल्दा तेरो मुखमा गु थुपारिदिन्छन् जनताले, तेरो मुखमा गु थुपारिदिन्छन्। एउटा कुरा याद गर म्याडम, हामीलाई म्याडम हुनु पनि छैन, मिस हुनु पनि छैन, साधारण जनता भए पुग्छ। मात्रै दिमाग चतुर राखेर को जनताको लागि यो देश बनाउन आएको छ, कुन मान्छेले चाहिँ यो देश हाँक्न सक्छ भ्रष्टाचार नगरी भन्ने कुरो हाम्रो दिमागमा चाहिँ छ के। तेरो जस्तो बाहिर कौवा, काले कौवा जस्तो बक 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 गर्ने, काँक काँक गर्ने काम न काजका मान्छेहरू बाटा बाटा गल्ली गल्लीमा हिँड्ने, एउटा भात खायो बस्यो, केही काम छैन, राम्रा कुरा के हो नराम्रा कुरा के हो, खालि नराम्रा कुराको हुटुटीमा लाग्यो, त्यति हो तेरो काम। सुन, ध्यान दिएर सुन, प्रश्न गर्नुभन्दा अगाडि तेरा भ्रष्टाचारी ती नेताहरू जस्तो होइन, हामीले चुनेको रबि बालेन जस्ता मान्छेहरूलाई तैँले औल्याउने काम नगर, उनीहरूको नाममा मलाई म्याडम भन्दै नाटक नगर। आइन्दा नाटक गरिछस् भने राम्रो हुने छैन। बोल, जा टुडी खेलमा गएर प्रश्न गर। आज जनताले बोल्ने समय हो, तैँले खिसी गरिरहनु पर्दैन। तँलाई मन लागेको कुरा म जस्तै गरेर चिच्याएर बोल्न पावर छ भने बोल त। छतबाट बोल्छस् कि धुरीबाट बोल्छस् कि बाटो पाटोमा गएर बोल्छस्? गणतन्त्र आएको छ, जसले पनि बोल्न पाउँछ, तर सही कुरो बोल, सही कुरो बोल, सही कुरो बोल। रबि लामिछानेलाई तैँले औड्याउने काम नगर। रबि लामिछानेलाई खिसी गर्ने काम के काम गरेन उसले तेरो लागि? त्यहाँ त जनता होस् म जनता हुँ, हाम्रो लागि के काम गरेको छैन रबि र बालेनले भन्। ऊ पुस्ता पुस्ता धनी मान्छे हो, पहिले साधारण मान्छे भए पनि अमेरिकामा गए कमाए, त्यस्तो त्यत्रो ठुलो एउटा नागरिकता आफ्नो पिआर पाएको मान्छेले तेरो लागि आएको हो के रबि, उसको लागि होइन, उसको परिवार उही छन्। सम्झी एउटा कुरा, म जहिले पनि भ्रष्टाचारीलाई साथ दिन्छस् तँ मलाई थाहा छ। चुप्प लागेर बस अनि टल्ल हेर, यत्र यत्र टोड्के आँखाले हेरेर बस्ने काम हो तेरो। आजसम्म 30 वर्ष, 35 वर्ष, 50 वर्ष हुँदा तेरो ती भ्रष्टाचारी नेताहरूले के गरे देशमा? आज 2 वर्ष यी दुईटा नेताहरू हो, नयाँ पुस्ताका ज्ञानेन्द्र शाही पनि आएका थिए, तर अहिले यिनको पनि मती भ्रष्टाचार हुँदै गएको छ के। हिजोका दिन म जहिले पनि ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, रबि लामिछाने, बालेन शाह जस्ता मान्छेले यो देश हाँक्नुपर्छ भन्ने मान्छे हो। जतिखेरै बोलेर जहाँ हो घरमा बोलेर भिडियो हाले पनि, बाटोमा बसेर भिडियो गरे पनि, यो ज्ञानेन्द्रको पनि म सधैँ नाम लिन्थेँ, अब लिन्न लिन्न, किनकि तिमीले धेरै गर्यौ, अति नै गर्यौ। इलाममा गएर पनि रबिकै बेइज्जत गरेको छ। अहिले जहाँ सडकमा होस् बाटोमा होस्, ओइ रबि त कहिले तँ जीवीलाई तिमी अरूलाई किन सोध्दैनौ? त भ्रष्टाचारी नेता काङ्ग्रेसको के अरे भन्न आउँदैन, जे होस् काङ्ग्रेसका भन्न आउँदैन, भकभक गर्छन् नि, सरी भन्न चाहन्छु, बोल्न भन्न आएन। शेरबहादुर देउबालाई किन तिमी प्रश्न गर्दैनौ कि दिइसकेका छन् गाँठ, त्यसैले रविको तिमी खेदो गर्दैछौ होइन? हिजो त्यही शेरबहादुर देउबाले एउटा कुरा याद राख ज्ञानेन्द्रजी, तिमीलाई डाहा लागेको हो जस्तो लागेको छ। डाहा सँगसँगै उत्रिएका मान्छे म जहाँको त्यहीँ छु, उपप्रधान ए गृहमन्त्री भइसकेँ दुईचोटि, एकचोटि हो र सायद अब नेपाली जनताले यिनले यस्तै राम्रो काम गर्दै भने प्रधानमन्त्री भएको हेर्नुपर्छ र मैले उफ गर्ने भएको छ तिमीलाई। 100% यही गेस गरेका छन् मान्छेहरूले जताततै। म यही कुरो सुन्छु तिम्रो बारेमा। तिमीले पनि नि अहिलेसम्म के खुत्याएको छौ भन त? त्यही फुस्रे भाषण त हो नि, फुस्रे भाषण त यी हामीले पनि गरिरहेको छौँ त छतमा बसेर। हामीलाई नेता हुनु छैन नि त, तर तिमीले त ओगटेर बसेका छौ के जनताको खुन र पसिनाबाट करका पैसा घिचेर बसेका छौ। तिमीले त्यस्तो गर्न मिल्दैन, हामीले मिल्छ, हामीले त जे गर्न पनि मिल्छ। हामीले नि पनि नराम्रो कुरो राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नुपर्छ। त्यसैले पहिले तिम्रो मैले धेरै भिडियोमा बयान गरेको छु, जब तिमी युवा भएर युवालाई साथ दिँदैनौ, युवा भएर युवाको खेदो गर्छौ, त्यो पनि युवाले युवालाई खेदो नगरेर च्याप्नै पर्छ भन्ने छैन। तर राम्रो काम गर्दा गर्दै तिमीले जब रविलाई 24 घन्टा एनी टाइम सपना विपना 24 नै गगन जस्तै खेदो गर्न थाल्यौ होइन, अब शङ्का जनतामा आइसकेको छ। शङ्का तिमी पनि कुन ठाउँमा कहाँ गएर कुन भ्रष्टाचारीसँग मुसिएका छौ, भोलि मेरो फाइल खुल्छ पक्रिन्छ यसले भनेर तिमीले अहिले यसरी रविको खेदो गरिरहेछौ भन्ने कुरो गेस गरिरहेछन् जनताहरूले। र तिम्रो लागि पनि हामी बोल्यौँ, तिम्रै लागि हामी बोल्छौँ अहिले, किनभने सुध्रिन चाहनुपर्छ। युवा भएपछि युवाले गरेको कामलाई साथ नदिएर तिमी अझै पनि तिनै भ्रष्टाचार हटाउनुपर्छ भनेर हिजो बाटोबाट कुर्लिँदै आएको मान्छे होइनौ तिमी। आज भ्रष्टाचार हटाउने मान्छे, सुशासन काम कायम गरेर भ्रष्टाचारको अन्त्य गर्छु भन्ने मान्छेको किन खेदो गर्छौ? नम्बर 1 प्रश्न तिमीलाई, किन तिमी खेदो गर्छौ भन? खेदो गर्ने तिम्रो अधिकार छैन। जो मान्छेले आफू पनि नगर्ने अर्कालाई पनि काम गर्न नदिनेमा तिमी परिसक्यौ। तिमीलाई जनताले धेरै माया गरेको हो के, धेरै माया पाएर तिमी अहिले उन्मुक्त भए जस्तो छ। किनकि एउटा युवाले राम्रो काम गरेको एक भएर जानु नि, एक बालेन, रवि, ज्ञानेन्द्र सबै एक भएर जान सकिँदैन? तिमीलाई पहिल्यै त्यो गृहमन्त्री प्रधानमन्त्री हुनु पर्यो। यो मेरो मात्रै प्रश्न होइन, हर गल्ली गल्लीमा अहिले यो ज्ञानेन्द्र शाही भन्ने मान्छे हिजो बाटोमा भ्रष्टाचारीको अन्त्य गर्छु र सुशासन कायम गर्छु, म सदनभित्रै छिर्नुपर्छ, बाटोमा भएर बाटोमा बोलेर मेरो कुरो सुनिँदैन भनेर राप्रपामा छिरेको मान्छे हो कि होइन? अहिले तिमी सदनको कुर्सीमा बसेको छौ, यही गर्नलाई हो, यही खेदो गर्न तिमी अहिले हिजो नछिरिन्जेल जनतालाई भ्रममा पारेर त्यो कुर्सीमा ओगट्नको लागि तिम्रो एउटा कुरा, अब त्यहाँ पुगिसकेपछि अर्को कुरा, जेसुकै खोत्याउ, हामी नेपाली जनता हौँ, राम्रो हुन्जेल राम्रो भनेको छ हजारवटा भिडियोमा मैले तिम्रो। नराम्रो हुँदाखेरि नराम्रो सोच राख्ने, राम्रो सोच भएका र राम्रो काम भएका मान्छेलाई नराम्रो सोच राख्ने होइन। यदि तिमीले नराम्रो सोच जहाँ राख्यौ त्यहाँ जनताको प्रश्न जागिसकेको छ, यो मान्छे हिजो बाटोमा यसो भन्थ्यो, आज जनताकै लागि बोल्ने मान्छेको खेदो गरेको छ। यति नै प्रश्न गर्नु छ भने हिजो 30औँ 35औँ वर्ष भ्रष्टाचार गर्ने नेतालाई तिमी किन प्रश्न गर्दैनौ भन त? बारम्बार हिजो मात्रै आएको रविलाई तिमीले प्रश्न गर्ने जतिखेरै गगने त गगनै भइहाल्यो बाख्रा चोर, ए चोर फटा हत्याराहरूको कुरा नगर्नु, यस्तो गुदी नभएका गु भरिएका मान्छे। तिमीलाई त हामीले अलिअलि सोचेका थियौँ क्या जनताले। एउटा जब चुनाव आएको छ इलाममा गएर निकै तमासा गर्यौ हो, अर्कोले जित्यो ढुक्क भयो तिमीलाई, कमसेकम भ्रष्टाचारीले त जित्यो है, यसो भेटिन्छ होला।
त्यसैले त तिमी जहिले पनि रविको खेदो गर्छौ। जे सोच तिमीले फरकै पर्दैन, नेपालको जनता हुँ म पनि, बुझ्यौ? हिजो तिमी पनि नाथे 2 वर्ष अगाडि भ्रष्टाचार विरुद्ध बोल्ने मान्छे आज भ्रष्टाचारलाई साथ दिन भ्रष्टाचारको फाइल खोल्ने मान्छेलाई तिमीले यति अत्याचार गरिरहेछौ। तिमीभन्दा कैयौँ गुणा दुर्गा प्रसाई राम्रो, एउटै पार्टीको भए पनि थाहा छ। कमसेकम हिजोका कुरा छोडेर, हिजोका कुरा बिर्सेर कमसेकम मान्छे सुध्रिन चाहन्छ भने सुध्रिन त दिनुपर्छ हामीले साथीहरू। 3 करोडै नेपाली जनतालाई हो। राजतन्त्र पार्टी मलाई राजा यो देशलाई चाहिँदैन। हिजो राजतन्त्र पार्टी राजा भएको बेला पनि यो देशमा नेपाली जनताहरूले धेरै दुःख पाएका थिए। ठुलोलाई चैन, सानोलाई ऐनको नि के भन्छ न, चैन र ऐन हो। यस्तो काम यो राणा शासनमा पनि थियो। ठुला र साना छुट्टिने, सानो मान्छेले हजुर के गर्नु पर्यो हजुरको सेवा भन्दै यसरी टुक्रुक्क बस्नुपर्ने, ठुला मान्छेलाई परैबाट यसरी नमस्कार गर्नुपर्ने, ठोक्नुपर्ने सलाम, बाँच्नको लागि मात्रै, सास अड्याउनको लागि। हिजो राणा शासनमा जे थियो अहिले राजतन्त्र पार्टीले पनि त्यस्तै काम गरेछ, केही बदलाव छैन। मात्रै नयाँ युवा एउटा परिवर्तन गर्ने हुटुटीमा छैनौ, मात्रै नयाँ युवामा गनिएका छौ। तिमी काम चाहिँ पुरानै काममा छौ। यो कुरो जनताले गेस गरिसकेको कुरो छ र गेस गर्ने बेला भइसकेको छ। हेर्नुहोस्, हिजो बालेन शाहले यति राम्रो काम गरेछन्, कतिवटा विद्यालयमा तालचा ठोकेका छन्, कति भ्रष्टाचार गर्न सकेका छन् हौ यो देशमा मान्छेले, कतिसम्म के एकातिरको होइन, दुईतिरको होइन, तिनतिरको होइन, यताबाट पनि लुसेको छ, यताबाट पनि लुसेको छ, त्यहाँबाट आउने पनि मैले खानुपर्ने, उताबाट आउने पनि मैले होइन, लिएर जाने के हो? मरेर जाँदा, मरेर लिएर जाँदा के लिएर जान्छन् के यो भ्रष्टाचारीले? मात्रै शान्त चालले सादा दाल भात खाएर बस्छ कि भ्रष्टाचारी हो। राम्रो निन्द्रा लाग्छ, राम्रो निन्द्रा लाग्छ। मनमा प्रश्न आउँछ, मैले कसैलाई अहिलेसम्म भ्रष्टाचार गरेको छुइनँ, भ्रष्टाचार गर्नेलाई साथ दिएको छुइनँ, अपराधीलाई साथ दिएको छैन, हत्यारालाई साथ दिएको छैन, चोरलाई साथ दिएको छैन। यस्तो कुराको चैन आउँछ, आनन्दको चैन। तिमीहरूले नि भात खान बस्दा त्यो भातको गाँस यसरी निल्ने बेलामा के सोच्छौ? भ्रष्टाचार गरेर जति ल्याए पनि सुनको डल्लो निल्दौ न, हिराको डल्लो निल्दौ न। तिमीहरूले सुनको डल्लो निले पनि पच्दैन तिमीहरूलाई, हिराकै थुप्रो ल्याएर निले पनि पच्दैन। मात्र भ्रष्टाचार नगरिकन सुशासन कायम गर्ने मान्छेहरूलाई साथ देऊ। आजै पनि बुद्धि सुधारेर सुध्रिन चाहन्छौ भने रविले तिमीहरूलाई माफी गर्छन्। उनी एउटा हुनहार मान्छे हुन्, यो देशको नाम रोशन गरेर राख्ने मान्छे हो। 72 72 घन्टा बोलेर गिनिज बुकमा नाम लेखिएको यो देशको नाम राख्ने मान्छेलाई एउटा 2 दिन नागरिकता नभएको बहानामा अनागरिक बनाइयो। ल सोच्नुहोस् त, अहिले कस्ता कस्ता त्यो सिरोही कि फिरोही इन्डियाबाट आएका मान्छेले यहाँ राज गरिरहेछन्। यो देशमा बसेर यो देशको नाम राख्ने मान्छेहरूको यहाँ कुनै पनि कायम छैन, कुराको कुरै छैन, मतलबै छैन, भ्यालु नै छैन। तर तिमीहरू भ्रष्टाचारीहरूलाई मात्रै हो, हामी जस्ताहरू मान्छेहरूलाई धेरै भ्यालु छ। को मान्छे के हो, को मान्छे कस्तो हो, को मान्छेले के गरिरहेछ जनताको लागि। अब भनेको युट्युबे समय हो, युट्युबमा पनि युट्युबमै कराइरहेको छु। युट्युबे समय आइसकेको छ। घर घरमा त्यो रेडियोले मात्रै बोल्ने अनि यो भन त्यो भन भन्दाखेरि जे भन्न लगाए त्यही कान्तिपुरले रेडियोदेखि यो जनतालाई भ्रष्टाचारीहरूलाई साथ दिँदै आएको थियो। आज के भयो हेर्नुहोस् त, के भयो? जति पैसा कमाए पनि त्यो सिरोहीले के भयो अहिले के भन्दै हिँडिरहेको छ भने म मेरो ज्यान तलमाथि भए पनि होस्, सबै सम्पत्ति सकिए पनि सकोस्, तर यसलाई म छोड्दिनँ भन्दै हिँडिरहेछ। सिरोही इन्डियाबाट आएर मेरो नेपालमा हाम्रो देशमा आएर नागरिक त तिमी हौ अनागरिक, तिमी के तिमी भन्नु त होस् क्या नागरिक अनागरिक। रविलाई नाथे त्यति राम्रो देशको एउटा नाम राख्ने मान्छेलाई 2 दिन नागरिक नहुँदाखेरि अनागरिक कुनै पनि देशको होइन भन्ने बनाए। कति दुःख लाग्दो कुरो हो साथीहरू, भन्नुहोस् त। त्यत्रो हाम्रो लागि यति राम्रो राम्रो काम गर्दै आएको, हेर्दै जाऊ। एउटा कुरा म 100% भन्छु, 100% भन्छु, 100%। धेरै मान्छेहरू नेताहरूको सङ्गत गरियो, धेरै जनताहरूसँग हुलमुलमा पनि हिँड्यो, धेरैचोटि मन्त्रालयमा काण्डहरू पनि लग्यो साथीहरूसँग मिलेर। हामीले पनि मान्छे चिनेका छौँ, को मान्छेले कस्तो काम गरिरहेछ, को मान्छेले कस्तो काम गर्छ, एकदम दिमागमा छ के।
अझै गीत गाउन छोड क्या तिमीहरू, लाज छैन तिमीहरूलाई? रविले हेर्दै जा के गर्छ, ए के गर्छ हेर्दै जा। तैँले अहिलेसम्म जसलाई भोट दिएकी थिइस् नि भ्रष्टाचारीलाई बचाउन, यो देशलाई, देशका मान्छेको खुन र पसिनाले कमिएको ती के अरे करका पैसा घिचेर ऊ बस्ने, तँ यहाँ बसेर बयान गर्ने, गर बयान गर। अब तँ त्यस्ता भ्रष्टाचारीको बयान गर्थिस्? अब टल्ल लाटाले पापा हेरे जस्तो बस। रविले कि गर्छ कि मर्छ, मर्छ भन्नेको लागि सासै टुटाउने होइन, तेरो लागि मर्न पनि तयारी हुन्छ। तँलाई सुशासनका व्यवस्था कायम गर्नको लागि मर्न पनि तयारी हुन्छ। यदि यी भ्रष्टाचारीहरूले उनीहरूले जति काम गर्न खोज्दाखेरि पनि दिएनन् भने खल्तीमा खल्तीमा राजीनामाको पेपर बोकेर हिँडेको छु भनेर हिजो मात्रै पनि उनले कुरा गरेका छन्। अब जति पनि यी छन् नि काण्ड, अब एक महिनापछि 100% गिरिबन्धुको फाइल खुल्छ, 100% भनेर हिजो मात्रै बोलेका छन्, 100%। अनि रवि सर, त्यो गिरिबन्धुको मात्रै खुल्छ कि तपाईँको साथी को पनि पक्राउ गर्नुहुन्छ भनेर प्रश्न गर्ने मान्छेलाई के उत्तर दिए? त्यो मैले लुकाएको मान्छे होइन, मेरो गोजीको मान्छे होइन, त्यस्ता ठग त यो देशमा कति छन् कति छन्, सबैको नाम मेरो निधारमा जोड्ने बाह्र भाइ पत्रिकाको आज हेर्नुहोस् कस्तो भएको छ हालत। त्यो मान्छेलाई लुकाउने पनि मलाई बदनाम गर्नको लागि यिनै काङ्ग्रेसहरूले गरेको हो भन्ने शङ्का गरेको छु मैले। जनताहरूले पनि सबैले शङ्का गरेका छन् भन्ने कुरो निस्केको छ, तर नाम चाहिँ मेरो जोडिएको छ रवि लामिछानेको भनाइ। हेर्दै जानुहोस् कि मर्छु कि गर्छु, त्यस गिरिबन्धु प्रकरण पहिले गर्छु। दिनको 70 जना पक्राउ पुर्जीमा परिरहेछन्। तपाईँहरूले थाहा पाउनुभएको छ जनताहरू हो, आजसम्म कुन नेपाल जनताको लागि यसो गरेको थियो कि कुन नेताले? भन्नु न हौ, भन्नुहोस्, बोल्नुहोस् के, जाग्नुहोस् जाग्नुहोस्, यसरी चुप्पा लागेर नबस्नुहोस्। कसको लागि आयो भनेर कमसेकम प्रश्न त जगाउनुहोस्। यी नयाँ मान्छे नयाँ युवाहरू कसको लागि आयो भनेर प्रश्न जबसम्म जगाउनुहुन्न नि, सोच्नुहोस् न हौ। त्यो काङ्ग्रेसले त्यत्रो भ्रष्ट, अहिले केपी ओलीलाई गिरिबन्धुको एक महिनाभित्रमा खोल्छु खोल्छु कि भने राजीनामा दिन्छु भनेर 100% कुरा गरिरहेका खण्डमा केपी ओलीको ढ्याङ्ग्रो बजेको छ, ढ्याङ्ग्रो। अनि अहिले के भन्दैछन्, 70 बिघा त काङ्ग्रेसले नि खाएको हो नि, 70 बिघा त। ल हेर्नुहोस् त कस्ता कुराहरू खुल्न थालेका छन्। अनि यो काङ्ग्रेसका ती जति पनि प्रवक्ताहरू छन् 24 घन्टा त्यो रविको खेदो गर्नुको कारण सबैले भ्रष्टाचार गरेका छन्, फाइल खुल्छ भनेर हो के। नडराउनुहोस्, यदि तपाईँले भ्रष्टाचार गर्नुभएको छ भने ढिलो छिटो खुल्छ खुल्छ। हामी नेपाली जनताले साथ दिन्छौँ। जबसम्म नेपाली जनताको साथ रहन्छ तबसम्म ढुक्कले नबस्दा हुन्छ। र पहिले भ्रष्टाचार गर्नेको कुरो हो यो त। अब केही भ्रष्टाचार गरौँला, अब केही लुकेर खाउँला, अब आँखामा छारो हालौँला भनेर यी पुराना नेताहरूका समय गए। अब त्यो त सोच्दै सोच्नुहुन्न होला, किनकि अहिले भटाभट पक्राउ पुर्जीमा परिरहेछन्। एक महिनापछि गिरिबन्धु केपी ओलीलाई त्यसो भनेर 100% काम गर्छु कि राजीनामा दिन्छु भन्ने बित्तिकै ढ्याङ्ग्रो बजेर सिधै आरोप लगायो 70 बिघा काङ्ग्रेसले खायो भनेर। हिजोसम्म बोलेका थिएनन्, अब चाहिँ 100% काम गर्छु, तँसँग मिल्दिनँ। भ्रष्टाचार गर्ने मान्छेसँग मिलेर यो देश चलाउनु भन्दा कि तँलाई म भ्रष्टाचार विरुद्धमा कारवाही गर्छु कि राजीनामा पेपर बोकेर हिँडेछु, भोलि नै राजीनामा दिन्छु, कि वार कि पार, इन्द्रका बाउ चन्द्रे आए पनि म भ्रष्टाचारलाई छोड्दिनँ भनेपछि ढुक ढुक गर्दै केपी ओलीले 70 बिघा त काङ्ग्रेसले खाएको हो नि भनेर उकाले। ल हेर्नुहोस् त यहाँ साथीहरू, अब के के कुरा उकालिन्छन् होला गेस गर्नुहोस् है साथीहरू। यो ओकलिनु पनि तपाईँ र हाम्रो हात छ। यी नेताहरूबाट नि यी भ्रष्टाचारका फाइल खोल्दाखेरि ओकलिनु भनेको पनि तपाईँ र हाम्रो हात छ। हामीले सबै कुरो नसोचौँ, नेता भएर बस्न पाए हुन्थ्यो। जति पनि नेपाली जनताहरूले रवि लामिछाने र बालेनजीलाई साथ दिएका छौँ नि, त्यो कुर्सीमा गएर एक दिन बस्छु, त्यो कुर्सीको पदमा सानो पद भनी खान्छु भनेर सोच नराख्नुहोस्, राख्दै नराख्नुहोस्। हामीलाई खान छ, लाउन छ, छैन भने पनि आफ्नो खुबीले तपाईँले पाउनुभयो, कसैको इच्छा हुँदैन, कसैको इच्छा होला होइन, हो राम्रो कुरामा सोच राख्नु राम्रो हो, तर स्वार्थमा नराख्नुहोस्, स्वार्थमा नराख्नुहोस्। यो देश एक दिन विदेश जस्तै कहलिनेछ कि यो देश यति राम्रो देश छ। आहा, हिमाल पहाड तराई, आहा आहा, जता हेरे पनि आहा आहा छ। हेर्नुहोस्, मात्रै भ्रष्टाचारले कङ्गाल बनाइसके, सुक्खा सुक्खा रुखो रुखो बनाइसके भ्रष्टाचार गरेर। नेपाली जनताका जनता जन्मिन भ्याएको छैन। 80 र 90 हजार कि लाख कतिको चाहिँ भागीदार भइसक्यो। हेर्नुहोस्, यस्तो यस्तो सबै कुरो जानिँदैन म नेता होइन। म्याडम म्याडम भन्न नथाल्नुहोस् है फेरि बाटोमा भेटेर। तपाईँ त म्याडम रिसले भनेको भन्ने थाहा छ मलाई। तपाईँले, तिमीले, तैँले मलाई, तपाईँले, तिमीले, तैँले मलाई म्याडम भनेको कारण थाहा छ के? किनकि म रवि लामिछानेको बारेमा राम्रा मान्छेको साथ दिन्छु। तँ पो काङ्ग्रेसको पार्टीलाई, कम्युनिस्टको पार्टीलाई, तिनै भ्रष्टाचारीलाई, पहिलेको मेरो बाउको, मेरो बराजुको, मेरो हजुरबाउको भनेर समाएर बसिरहेको छस् त। तर मेरो त दिमाग खुलिसक्यो। कुकुरको गुले भरिएर बस्नु भन्ने छैन। त्यो कुकुरको गु फ्याँकिसकेँ पखालेर। कुकुरको गुले भर्नुपर्छ भन्ने, त्यो कुकुरको गुले नभरेर राख्दा मेरो घरमा ग्यास भरिदिएका थिए तिनीहरूले। तिनीहरूको नारा लाउन सधैँ 12 वर्ष 15 वर्ष हिँडेको बाटो आज 15-18 वर्षमा म मेरो घरको अगाडिका बाटाहरू बल्ल बन्ने, दिनरात धुलोमा हिँड्नुपर्ने। अहिले बालनले गर्दाखेरि राम्रा राम्रा पिचहरू बनेका छन्, पहिलेका जस्ता होइनन्। पहिलेका पिच र अहिलेका पिचमा कति फरक भयो। भ्रष्टाचारीको ढुकढुकी, यी ठेकेदारका पनि दिन गयो क्या अब। यी ठेकेदार लुसा, यी लोसा ठेक्का लियो अनि सबै घ्वाप्प पारो। अब यस्ता दिन गए तिम्रा। नेपाली जनतालाई आँखामा छारो हाल्ने काम तिमीहरू ठेकेदारहरूको पनि सक्यो जबसम्म रवि र बालेन छन् यो देशमा। नेपाली सपुत हुन् यिनीहरू। अहिले बनेका पिच र रोडहरू हेर्नुहोस् त साथीहरू, पहिले बनेका पिचहरू हेर्नुहोस्, आज बन्यो 3-4 दिनै पछि कोटिन थाल्थ्यो, एक महिनापछि त 2-4 ठाउँ भत्किनै हाल्थ्यो, 6 महिनापछि त हेर्नै नहुने हुन्थ्यो भने आज वर्ष दिन भइसकेको पिच, पोहोर बनिएको पिच जस्ताको त्यस्तै छ, टलक्क छ। किनकि नेपाली जनताले तुरुन्तै भिडियो बनाएर पठाइदिन्छन्, कति बालुवा हालेछ, कति सिमेन्टी हालेर बनाएको छ, कस्तो तरिकाले बनाइएको छ, कति बजेट छुट्याइएको थियो, कति बजेट यसले लगानी गर्यो भन्ने क्यालकुलेसन हर व्यक्तिहरूले अहिले हर नेपालीहरूले बोल्न नसक्यो भने बुझेर हिँडेका छन्, सोचेर हिँडेका छन्, आँखा टल्ल हेरेर बसिरहँदैनन्, एउटा एउटा कुराबाट लुकेर भए पनि पठाइदिन्छन्। तर तपाईँहरू जसले यस्तो काम देख्नुहुन्छ नडराउनुहोस्। म एउटा महिला भएर एउटा आइमाई मान्छे एउटा एक्लो घरमा बस्दाखेरि पनि म नडराई बसेको छु। डराउनु हुँदैन, मर्नदेखि नडराउनुहोस्, बोल्नुहोस्, जाग्नुहोस्। जसले जहाँ नराम्रो काम गरिन्छ आफ्नो टोल छिमेकी जहाँ जता पनि हिँड्दाखेरि बाटोमा चाहे एक घन्टै पर तपाईँ किन नहिँड्नुहोस्, कुनै पनि ठाउँमा नराम्रो काम गर्दैछन् भने बोल्नुहोस्, आवाज दिनुहोस्। यो हाम्रो आवाज, यो 5वटा इन्द्रिय के को लागि बनिएको, हाम्रो जन्म के को लागि भएको, यति बुझ्न जरुरी छ। मनुष्य हो हामी, चेतनशील प्राणी हो। यदि हो भने हामीले चेत भएको काम गर्ने मान्छेलाई साथ दिनुपर्छ। हामी पनि चेतना भए जस्तो भएर बस्नुपर्छ, चेतना खुस्केको जस्तो भएर नबसौँ साथीहरू। हाम्रो चेत जबसम्म हामीले कायम गरेर राम्ररी त्यो चेतमा राम्रा राम्रा बी पोजिटिभहरू कुराहरूलाई लिएर भरेर त्यस्ता त्यस्ता मान्छेहरूलाई हामीले चुन्यौँ भनेदेखि यो देश पनि नि, यो देशमा सोच्नुहोस् त कति विदेश गएका छन् जनताहरू। एउटा त्यो तातो तातो घाममा तल उति नै तातो हुन्छ, माथि एउटा अन्डा राख्यो भने झन् एकदम मजाले पाक्छ भन्छन् है। त्यस्तो चर्को घाममा मात्रै सास अल्झाउन गएका छन् साथीहरू। के सास अल्झाउनको लागि यी कल कारखाना धेरै थियो भने तिनीहरूले सास नै अल्झाउँथे नि। यी भ्रष्टाचारीहरूले जस्तो थुप्रो लाउनु त थिएन नि, यी भ्रष्टाचारीहरूले जस्तो लुटेर बस्नु त थिएन नि। मात्रै आफ्नो परिवार पाल्नको लागि आफ्नो परिवार, छोराछोरी, बुढो बुढी, आमा बाउ, छरछिमेकी, आफन्त सबै सबै छोडेर एउटा बिरानो देशमा गएर तातो घाममा काम गर्नु परेछ मात्रै सास अल्झाउन। रविजी, बालेनजी, हजुरहरूलाई के भन्छु भने यस्ता सिधा सादा निमुखा जनताहरूलाई को बास गाँसको व्यवस्था गर्ने काम गर्नुहोस्। अन्याय अत्याचार जस जसले गर्छ धनी गरिब नहेरिकन गर्दै जानुहोस्, गरिरहनु पनि भएको छ। त्यसैले 3 करोड जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ। यो काम सधैँ हामीले 3 करोडै जनताले हजुरहरूप्रति आश गरेका छौँ। भोलि भ्रष्टाचारीहरूले लु तँलाई यति दिन्छु, मसँग मिल भन्दा नमिल्नुहोस्, छोडिदिनुहोस् त्यस्तो कामहरू। लाखा पैखा तेरो भ्रष्टाचार गरेर मेरो जिन्दगीमा म माथि गएपछि नराम्रो रेकर्ड राखेर बस्दिनँ। तेरो भ्रष्टाचार गरेर तँसँग मिलेर यो कुर्सी ओगटेर बस्नुभन्दा तेरो भ्रष्टाचार गरेको ला भनेर एक लाती दिएर चाकामा बज्ने गरी हानिदिनुहोस्, घन्टीले टाउको फुट्ने गरी हानिदिनुहोस्। बालेनजी त्यो लट्ठीले जसरी अहिले ती स्कुल खोलेर बिजनेस गर्ने मान्छेहरूलाई जसरी तालचा लगाउँदै हिँड्नुभएको छ नि, हेर्नुहोस् त कति भ्रष्टाचार गरेका यिनीहरूले। तालचा लगाउने एउटा विद्यार्थी हो, स्कुल पढाउने ठाउँ हो भनेर स्कुल पढाउनेको नाम खोलेर अनि त्यहाँ बिजनेस गर्ने, अनि सानो एरियामा विद्यार्थीहरूलाई कोचेर गाईबस्तु जस्तो गरेर राखेर पढाउने, अरू सबै बिजनेस गर्ने। यो तेरो बाउको कमाइ होइन, तेरो पुस्तान पुस्ताबाट आएको कमाइ होइन, नेपाली दाजुभाइ दिदीबहिनीको कर तिरेको पैसाले गरेको हो। अब नेपाली दाजुभाइहरू चुप्प लागेर बस्दै नबस्नुहोस्, मर्न तयारी हुनुहोस्, तर राम्रो काम गर्नेलाई साथ दिनुहोस्। म पनि हिजो एमाले थिएँ, केपी ओलीको गुणगान गरेर हिँड्ने मान्छे हो। झापामा लाल सूर्य उदय एमाले 6 सिट कुदायो भन्दै चिच्याउँदै हिँड्ने मान्छे हुँ। त्यतिखेर म बुझ्ने थिइनँ, मूर्ख थिएँ रहेछु। यिनीहरूले केही काम गर्न आएका होलान्, यिनीहरूका भाषण मिठा भाषण सुन्दाखेरि मक्ख पऱ्यो, ओहो ओहो यिनीहरूले त देशमा केही गर्ने रहेछन्, ओहो अब देशमा सुशासनको व्यवस्था हुने रहेछ, ओहो हाम्रो यस्तो देशमा कस्ता राम्रा राम्रा कामका कुरा गरिरहेछन्, यस्तैलाई भोट दिनुपर्छ भनेर पछि लागेको थिएँ म। हेर्नुहोस् कहिलेसम्म पछि लाग्नुहुन्छ। तपाईँहरूले पनि निहाल्ने समय आइसकेको छ साथीहरू हो। जहिले पनि हामीले मेरो बाउको, मेरो हजुरबाउको, मेरो छिमेकी, मेरो छोरो, मेरो भदौ भन्ने जबसम्म छोड्दैनौँ तबसम्म यो देशमा सुशासनको कायम हुँदैन। जबसम्म नेपालमा सुशासन व्यवस्थाको कायम नेपाली जनतामा हुँदैन तबसम्म तपाईँ र हाम्रा छोराछोरीलाई विदेशमा गुलामी बनाउँछन्, गुलामी बनाउँछन्। यही देशमा खुन र पसिना बगाउनु पर्ने ठाउँ, यही देशलाई त्यति नै खुन पसिना बगाएर यहाँ कल कारखाना जोडिदिने, आफ्नो क्षमता र योग्यता र क्षमता, आफ्नो योग्यता अनुसारको, खुबी अनुसारको यो सरकारमा रहेका यी कुर्सी ओगटेर बस्ने रहेका मन्त्री, सहायक मन्त्री सबैले यिनीहरूको व्यवस्था गर्ने हो भने कोही मान्छे पनि नेपाली एउटा नाथे पेटको लागि, भात भोको पेट मार्नको लागि त्यो अर्काको देशमा गुलाम बन्नुपर्ने थिएन। आज यो गोर्खाली देश भनेर नेपाल विश्वमा चिनिएको देश आज भ्रष्टाचारीको कति उसमा परिसक्यो सोच्नुहोस्। भ्रष्टाचारीले सके के? हिजो बरु एउटै राजा थिए, हो राजा चाहिँदैन अहिलेको लागि, किनकि यिनै नयाँ पुस्ताले गर्नुपर्छ। तर आजका यी देश परिवर्तन गर्छु भनेर यी नयाँ 84-52 सालदेखि भित्रिएका यी 50-52 सालदेखि भित्रिएका यी महानुभाव मै हुँ भन्ने, बुद्धिजीवी हुँ भन्दै नेपाली जनताको आँखामा छारो हाल्ने यी नेताहरूले अहिले 80-81 सालसम्म सबै सके। सक्नु मात्रै होइन, ऋणै ऋणको थुप्रो, त्यो नजन्मिँदैको बच्चालाई जन्मिसक्दा ऋणको थुप्रो बोकेर जन्मिने बनाए। यही हो यिनीहरूले गर्ने काम। त्यही भएर नेपाली जनताहरू अब जागौँ। यो आवेगमा आएर यसलाई के भएछ भनेर नसोच्नु साथीहरू। यस्तो सोच्नु भनेकै देश कङ्गालो, देश उँधो लाग्नु। यदि नेपाली जनताहरूले यो कुरोलाई राम्रो सम्झ्यो, यसले जे भने राम्रो भने, यसले जे भने जनताको लागि भने, हिजो यता यो पनि एमाले रहेछ, आज यसले मान्छे चिनिसकेपछि तिनीहरूलाई समाउनै पर्छ, तिनीहरूको पछि हिँड्नै पर्छ, तिनीहरूको झन्डा बोक्नै पर्छ भन्ने कुरो गर्नु हुँदैन भनेर यो आइमीले सिकाइ भनेर यदि सोच मात्रै राखिदिनु भयो भने पनि नि यो देश अझै पनि कङ्गाल हुनबाट बचाउन सकिन्छ। हस् त साथीहरू हो, आवेगमा आउँदै जाँदाखेरि यो नेपालको काम, यो नेपालका यी न्युजहरू सुन्दा सुन्दा, देख्दा देख्दा, देशमा भएका घटनाहरू हेर्दा हेर्दा बिचरा ती पत्रकार भोजराज भाइले कहाँ कसले के खान पाएको छैन। यी राम्रा राम्रा पत्रकारहरू धेरै छन्, नाम लिन्न म, अब मुखमा फ्याट भोजराज थापा भन्न आयो मलाई। हो, यस्ता यस्ता पत्रकारहरूले आज नेपाली जनतालाई हेर्नुपर्ने, यिनीहरूले ठेक्का लिएको छ। यो काम प्रधानमन्त्री, सहायक मन्त्रीहरूबाट, मन्त्रालयहरूबाट हुने हो कि होइन? दिनरात दिनै बाहिर बसेका दया माया भएका जनताहरूलाई जनताहरूले चाहिँ त्यो भोको नबसोस्। ल है मैले 5000 पठाइदिएँ, एउटा देशले भन्छ, अर्कोले 10,000, कहिलेसम्म ठेक्का लिने जनताले? केही न यसले यो देशले न कहिले हामीलाई कुनै जब दिएको छ, न कुनै राम्रो योग्यता र क्षमता अनुसारको काम दिएको छ। विदेशमा गएर खटिएर पनि नेपालमा रहेका दुखी पीडित जनताहरूलाई, लुलो लङ्गडो अन्धो जनताहरूलाई चाहिँ विदेशमा रहेका नेपाली दाजुभाइहरूले बचाउनु परेको छ। यदि यी देशका जनता दुखी पीडित, ती बिरामी हस्पिटलमा छटपटिएर दबाई नपाएर छटपटिएर बसेका, त्यो तिर्न नसकेपछि हस्पिटल आजै जा भोलि जा भनेर दिन रात टेन्सन दिएर रहेका ती बिरामी मान्छेहरूलाई सबै विदेशी मान्छेहरूले खर्च गर्नुपर्छ भने यी प्रधानमन्त्री र सहायक मन्त्रीको काम चाहिँ के हो त? यी सहायक मन्त्रीहरू र प्रधानमन्त्रीहरूको काम चाहिँ के हो? हामीले कर तिरेको पैसाबाट दिन रात त्यही गाडी फेर, तैँले मोबाइल राम्रो बोकिस् कि मैले राम्रो बोकेँ कि, तैँले राम्रो गाडी चढिस् कि मैले गाडी, यही हो तिमीहरूको काम। यी भ्रष्टाचारी नेताहरूको काम सिवाय योदेखि बाहेक अहिलेसम्म के देख्यौँ त हामीले, भन्नुहोस् त साथीहरू? यही काम मात्रै हो त प्रधानमन्त्री सहायक मन्त्रीहरूको काम? आफ्नो आफ्नो सहायक मन्त्रीहरूले आफ्नो आफ्नो ठाउँबाट, पर्यटक मन्त्रीले पर्यटकहरूलाई हामीले नेपालमा कसरी भित्राउन सक्छौँ, के सुविधा दिन सक्छौँ, के सुविधा दिँदाखेरि धेरै पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ, यो काम गर्नु पर्यो। शिक्षा मन्त्रीले जसरी अहिले सुमनाले काम गरिरहेका छिन् त्यस्तै काम कैयौँ 52-50 वर्षदेखि भएको थियो भने आजसम्म किताबको पर्खाइमा पढाइ सुरु भएर 6 महिना जाँदा किताबको पर्खाइमा रिजल्ट आउनेमा किताब आइसक्छ। अनि नेपालका जनताले कहिले पढाइ राम्रो गर्न सक्छन्? कहिले देशको पढाइ नभई शिक्षा नभई यो देश त उँभो लाग्दैन। उँभो लाग्ने जनतालाई त्यस्तो अन्याय र अत्याचार गरेका छन् यी नै पदमा बसेका मान्छेहरूले। यही गर्न राखिएको साथीहरू, हामीले यही गर्नको लागि यही अन्याय अत्याचार नेपाली जनतालाई दुःख परेठामा सहयोग छैन। बिरामी भएर छटपटेको ठाउँमा एउटा दबाई खान नसक्ने निमुखालाई दबाई पुग्दैन, हस्पिटलबाट तेरो बाउको यो घर होइन जा भनेर निकालिदिने, एउटा दबाई गरेर ठुलै रोग लाग्यो भने एउटा घर खेत राख्दा पनि रोग निको हुँदैन, तर त्यो छटपटेर घरमा बसिरहेको हुन्छ। आज यी पत्रकार दाजुभाइ दिदीबहिनीहरूले, नेपालका दाजुभाइ दिदीबहिनी, यी एकदम बुद्ध जन्मेको देश, यो हृदय भएका मान्छेहरू पनि यो देशमा छन्, यो हामी नेपाली हौँ, सबै भ्रष्टाचारीलाई मात्रै साथ दिने निर्दयी छैनौँ भन्ने नेपाली दाजुभाइ विदेशमा दाजुभाइहरू जति हुनुहुन्छ हेल्प गरेर उहाँहरूलाई एकदम कोटी कोटी प्रणाम गर्छु। हजुरहरूले जति पनि निमुखा दाजुभाइ दिदीबहिनी अन्याय अत्याचारमा परेका जनतालाई पत्रकार मार्फत सहयोग गरिदिनु होला, त्यो यो पैसा लगेर त्यो मान्छेलाई दिनु होला, यो यहाँ अन्याय यस्तो भएको छ यसो गरिदिनु होला, बिन्ती पत्र र पैसासहित पठाउनु भएको छ खबर, काम दिनुभएको छ पत्रकारहरू, राम्रा राम्रा पत्रकारहरूलाई एकदम कोटी कोटी प्रणाम गर्दछु। यस्तो यस्तो देख्दा चाहिँ कस्तो लाग्छ भने ओहो मेरो देश, मेरो देशका जनता रहेछन्, हाम्रो जस्तो सोच भएका जनताहरू धेरै नै रहेछन्। बाहिर निस्किँदा सबै भ्रष्टाचार र अपराधी देखे पनि मिडियामा यस्ता मान्छेहरू देख्दाखेरि चाहिँ ओहो दुई चारजना सपुत आमाका छोराछोरी, ती आमाका छोराछोरी रहेछन्, सपुत दया, हृदयमा दया बोकेका, प्रेम बोकेका, हृदयमा आँखामा प्रेमको भाव बोकेका जनताहरू पनि यो देशको लागि छन् भन्ने लाग्छ। र अनि मुसुक्क खुसीको सास फेर्छु त्यतिखेर म, जो विदेशमा बसेका दाजुभाइहरूले यहाँका निमुखा जनताहरूलाई सहयोग गरिरहनु भएको छ। तर सहयोग गरेर मात्रै नबस्नुहोस्। तपाईँहरूलाई म के सन्देश दिन्छु भने सहयोग सधैँ कहिलेसम्म सहयोग गरेर बस्नुहुन्छ? यस्तो कामकाण्ड त सधैँ आइरहन्छ। घचघचाउने काम गर्नुहोस्। जस जसले सहयोग गर्नुभएको छ, सरकारी कुर्सीमा बसेर देशको प्रधानमन्त्री सहायक मन्त्रीहरूको काम के हो भनेर प्रश्न गर्ने गर्नुहोस्। यिनीहरूले हो देशका जनतालाई बचाउनु पर्ने, किनकि यिनीहरूले नै खाएका छन् रेमिटेन्सको पैसा, नेपाली दाजुभाइ दिदीबहिनीको रगत र खुनमा मुसिएका पैसा खन्ती यिनीहरूले चलाएका छन्। यिनीहरूको काम चाहिँ के हो भनेर अब तपाईँहरूले पनि प्रश्न गर्नुपर्छ। सधैँ हामीले मात्रै हेर्न सक्दैनौँ, हामी पनि यहाँ अर्काको देशमा तपाईँहरूले हामीलाई एउटा ठाउँ, राम्रो ठाउँमा, सही ठाउँमा काम नदिएको कारणले हाम्रो योग्यता क्षमता हुँदा पनि हामीले हाम्रो देशमा बसेर काम गर्न सकेनौँ। विदेशमा आएर पनि हामीले नि त्यहाँका दुखी पीडित जनताहरूलाई सहयोग गर्नुपर्ने, यो कहाँसम्मको अन्याय हो यो भनेर हजुरहरूले तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, सबै देश विदेशमा भएका नेपाली दाजुभाइहरूले बोलेर भिडियो बनाएर हाल्नुहोस्, औला ठड्याउने गर्नुहोस्। कहिलेसम्म हामी सहयोग गर्ने, हामीले त्यस्तो दुःख देख्न सक्यौँ र कहिलेसम्म गर्ने, कहिले यो देशमा सुशासनको व्यवस्था हुन्छ भन्ने कुरो प्रश्न गर्ने गर्नुहोस् प्लिज। नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, हजुरहरूले पनि प्रश्न गर्नुहोस्, हामी पनि यहाँ घर घरमा बसेर प्रश्न गर्छौँ र राम्रो राम्रो काम गर्ने मान्छेलाई कहिले पनि साथ नछोडौँ, चाहे उनी फाँसीकै फन्दामा किन नपुगौँ। मान्छेको बानी कस्तो हुन्छ भने राम्रो काम गरिन्जेल साथ दिने, उसलाई 24 चारैतिरबाट घेरेपछि यो फटाहा भन्न थाल्छ। त्यही हिजो बयान गर्ने मान्छेले राम्रो काम गर्दा गर्दै पनि हो, कोही राम्रो काम गर्दा गर्दै पनि बिग्रेका हुन्छन्, नराम्रो कामतिर लाग्छन्, त्यस्तालाई गाली गर्ने तपाईँ हामी नै हो, जाग्नुपर्छ, गाली गर्नुपर्छ। तर राम्रो काम गर्दा गर्दै नराम्रो खेदो गर्ने मान्छेहरू पनि यहाँ छन् के। यो गु त्यस्तालाई गु पसेको भन्नुपर्छ साथीहरू हो। एक दुईजना हुन्छन् फाटाफाटा, तर तपाईँ हामी सधैँ पनि राम्रा मान्छेले राम्रो काम गर्नेलाई साथ दिउँ। दाजुभाइ दिदीबहिनी, नेपालमा रहेका दाजुभाइ दिदीबहिनी, विदेशमा रहेका दाजुभाइ दिदीबहिनी, जो कोही हुनुहुन्छ सधैँ राम्रो काम गर्नेलाई साथ दिउँ। हेर्नुहोस् त बालेनजीले कति राम्रो काम गरिरहनु भएको छ। आज नि हिजो 2-4 वर्ष अगाडि यो बालेन नभएको बेला वीर हस्पिटलमा जाउँ न त, राम्रो राम्रो मेसिनहरू बन्दाखेरि राम्रो राम्रो सरकारी हस्पिटलमा चाहिँ एकदम राम्रो राम्रो मेसिनहरू राखेको हुन्छ अरे यो प्राइभेट हस्पिटलमा भन्दा भनेर छिरेको, टिकट गरेर त्यो बस्न नसकेर त्यो टिकट गरे पनि डक्टरसँग नभेटिकन भागेको छु क्या गनाएर, पति गनाएर यसो गरेर बसेँ आधी घन्टा जति पालो आउँदैन। त्यसपछि म भागेँ, ल राम्रो मेसिन र नराम्रो, अहिले यो मेरो शरीरको मेसिन बिग्रिन आँटिसक्यो गनाएर के बस्नु भनेर अब अझै आधी घन्टा पालो आउने होला भनेर एक घन्टापछि पालो आउने थियो, 10-15 मिनट सायद धेरै भयो, 10-15 मिनट बसेँ होला, गनाएर ठुस ठुस ती गनाउने त्यस्तो थियो भने आज भ्रष्टाचारीले नि भाग्नु परेको छ कि बालेनले नि। अहिले सबै हस्पिटलहरू क्लिन छन्, क्लिन टक टक। म आफ्नो लागि त गएको थिइनँ, राम्रो काम गरिरहेछन् कुन कुन ठाउँ भनेर जाँदाखेरि गएर हेर्नको लागि गएको थिएँ, हर हर बास्ना आउँछ, हर हर गनाउने, हर ठस्स गनाउने ठाउँमा आज हर हर सेन्ट आउने बनाएका छन्। कसले? बालेनले हो। यो के तिम्रो लागि कि मेरो लागि? अब म गएर चेक गरेर बस्न सक्छु कि सक्दिनँ? अब म दिनरात बस्न सक्छु नि, भातै पकाएर बस्न सक्छु। त्यस्तो बनाइदिएका छन् भने त्यो कसको लागि हो त? हिजो गनाउने ठुसठुस थियो, राम्रो मेसिन छ जाउँ न त भन्दा निस्केर भाग्नुपर्ने, आज म त्यहीँ बसेर भात पकाउँदै महिनौँ ठुलो रोग लाग्यो भने पनि बसेर रोग निको पारेर निस्किन सक्छु के। भनेपछि यो सोच्नुहोस् त साथीहरू, तपाईँहरू हाम्रो लागि हो नि, तर पनि हामी किन खेदो गर्छौँ? यो खेदो गर्ने सबै भ्रष्टाचारी झोलेहरू हुन्, यिनीहरूलाई भागबन्डामा अलिअलि धेरै थोरै परेको छ, यस्तैले मात्रै खेदो गरेका छन्। जसलाई भागबन्डामा परेको छैन नि साथीभाइहरू, काङ्ग्रेस एमाले यो पार्टी त्यो पार्टी नभनी हामी एकजुट भएर यी नयाँ पुस्तालाई अघि बढ्न दिउँ। बालेन र रविले नि यो देश मजाले हाँक्न सक्छन्, 100% ग्यारेन्टी दिन्छु। यदि उनीहरूलाई यी पुराना पुस्ताहरू त अब धेरै पैसा घिचेर दुनियाँ लुटेर बसेका छन्, जति पनि यिनीहरूका शक्तिहरू छ, शक्ति प्रयोग गरेर गर्न दिएनन् भने राजीनामा गरेर निस्किन्छन् रबि र बालेन। तर भ्रष्टाचारलाई साथ दिँदैनन्। त्यस्ता मान्छेलाई हामीले साथ दिने कि नदिने त्यो तपाईँ र हाम्रो जिम्मा हो। हाम्रो ठुलो भूमिका रहन्छ, हाम्रो ठुलो योगदान रहन्छ। त्यसैले निस्वार्थ रूपमा निस्वार्थी मान्छेहरूलाई यो देश चलाउन दिउँ। 2-4 वर्षपछि पनि यिनीहरूले राम्रो काम गरेनन् भने लातले हानेर निकालौँ। हवस् त दाजुभाइ दिदीबहिनीहरू हो, बोल्न जाने पनि नजाने पनि मैले 2-4 शब्द हजुरहरूप्रति राखेँ। कोही कोही बेला मलाई यसरी नै बोल्न मन लाग्छ, किनकि यस्ता धेरै दलालीहरू, धेरै दुखी मान्छेहरू देख्दा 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 गल्दो रहेछ यो मन। त्यसपछि हजुरहरूप्रति व्यक्त गरेको, अन्यथा नसोच्नुहोला। फेरि फेरि पनि हजुरहरूलाई राम्रो मेरा कुरा राम्रो लागेछन् भने यसो कोही बेला भिडियो बनाएर अपलोड गर्छु। हस् त, जय नेपाल, नमस्कार, have a nice day.